पाठ्यक्रम पाठ्य पुस्तक निर्देशिका हेरे, पाठ्यक्रम पाठ्य पुस्तक निर्देशिका हेरे, पढाउने कलाहरू रणनीति फेरे, राम्रा बन्छन् विद्यालय, राम्रा बन्छन् बच्चा, त्यसै माथि बनिदिए अभिभावक सच्चा, त्यसै माथि बनिदिए अभिभावक सच्चा। धन्यवाद उद्घोषकज्यू। यस शिक्षक विद्यार्थी प्रतिभा पहिचान कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चासीन सम्पूर्ण अतिथिगण, दुधको दुध पानीको पानी छुट्याउन न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, प्रतियोगी मेरा शिक्षक साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज यस विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले चाहेको विद्यार्थी, मैले पाएको विद्यार्थी विषय शीर्षकमा रहेर आफ्ना धारणाहरू यहाँहरू समक्ष अभिव्यक्त गर्न पाउँदा मलाई यो अवसर प्रदान गर्ने मोदी गाउँपालिका मेरो विद्यालय र साथसाथै यो सामाजिक विकास कार्यालय पर्वतलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अध्यक्ष महोदय, मैले चाहेको विद्यार्थी भन्नेबाट म अब आफ्ना धारणाहरू अभिव्यक्त गर्न चाहन्छु। म विद्यार्थी हुँ, एक समयमा, तर म अहिले शिक्षक हुँ वर्तमान समयमा। म कस्तो विद्यार्थी चाहन्छु भन्ने कुरा मैले हिजोको मेरो विद्यार्थीकाल सम्झिरहेको छु। मैले चाहना राख्दा मेरो नजरमा मेरा चाहनाका विद्यार्थीहरू विषयवस्तु सँगसँगै सृजनशीलतामा दक्षता राखुन्, विषयवस्तु सँगसँगै सृजनशीलताका बहुआयामिक पक्षहरूमा ख्याल राखुन्। आज तत्काल र तत्क्षण रिजल्ट खोज्ने क्षणिक चिन्तनले हाम्रो समाज गाँजिरहेको छ। यो चिन्तनबाट आजका मेरा विद्यार्थीहरू मुक्त हुन सकुन्। समालोचनात्मक चिन्तन राखेर कसले के भनिरहेको छ, म त्यसका लागि योग्य छु या छैन, मैले त्यसका लागि पछ्याउने या नपछ्याउने यो कुराको ख्याल गर्न सकुन्। यी मेरा चाहनाका विद्यार्थीहरू हुन्। आज समयले धेरै नेतो काटिसकेको छ। हामी त हाम्रो देशमा शिक्षा प्रणाली पछौटे परेको कारण विश्व प्रतिस्पर्धी बजारमा कम छौँ, तर हाम्रा अबका उत्पादन विश्व प्रतिस्पर्धी बजारमा सक्षम बन्ने बनाउनुपर्छ। त्यो विश्व बजारलाई हेरेर मैले आजका विद्यार्थीहरूको मेरो आकांक्षा चाहना राखिरहेको छु। मेरा विद्यार्थीहरूमा सच्चरित्रता हुनुपर्छ, मेरा विद्यार्थीहरूमा स्पष्ट वक्ताको गुण रहनुपर्छ, मेरा विद्यार्थीहरूमा होमा हो मिलाउने गुण हट्नुपर्छ। अरे घोकन्तेले के बन्छ यहाँ? घोकेको कुरा त मैले घोकेर आउँथेँ भने अहिले पनि बिर्सेर यहाँ टक्रक्क बसिरहेको हुन्थ्यो होला। मौलिकता चाहिन्छ मेरा विद्यार्थीहरूमा, सृजनशीलता चाहिन्छ मेरा विद्यार्थीहरूमा, देशप्रेम मेरा विद्यार्थीहरूमा मैले देखेको, मैले चाहना गरेको अर्को एउटा गुण हो, राष्ट्रभक्ति अर्को गुण हो। यो खोजेर पाउने चिज होइन, पलाउनुपर्छ। हो, मेरा विद्यार्थीहरूमा यो चिज भित्रैदेखि पलाओस्, म यो चाहन्छु। यति चाहना राख्दै गर्दा, यी मेरा चाहनाका विद्यार्थीहरू यी हुन् भन्दै गर्दा अब मैले पाएको विद्यार्थी कस्ता छन् त? मसँग रहिरहेका विद्यार्थीहरू आज कुन अवस्थामा छन् त? म अध्यक्ष महोदयलाई त्यतातर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। हाम्रा विद्यार्थीहरू आज सूचना तथा सञ्चार प्रविधिप्रति गहिरो दक्षता राख्न क्रियाशील रहिरहेका छन्। आज हाम्रा विद्यार्थीहरू नवप्रवर्तनका क्षेत्रमा अग्रसर देखिरहेका छन्। आज हाम्रा विद्यार्थीहरू प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ आफूलाई अग्रसर गराउँदैछन्। आज हामी हेरौँ, सिटिभिटीमा विद्यार्थीहरूको लाइन छ, तर एमए पढ्ने ठाउँमा क्लासहरू बन्द हुने अवस्था छ। हाम्रा विद्यार्थीहरू अब भोकेसनल नलेजतर्फ अग्रसर हुँदैछन्। यो मात्रै पनि अब सन्तुष्टिको विषय होइन, सँगसँगै यो सँगसँगैका हाम्रा विद्यार्थीहरूमा के के न्यून कमजोरी पक्षहरू छन् यतातर्फ पनि अब दृष्टि दिने कि हाम्रा विद्यार्थीहरूमा राष्ट्रले लिने बोर्ड इक्जामहरूमा अझै पनि 51% विद्यार्थीहरू असफलताको सूचीमा छन्। पूरकको न्युमा या फेल भएको न्युमा एनजी भन्दा तल ल्याउने विद्यार्थी हाम्रा अझै पनि छन्। पास भएका विद्यार्थीहरूको क्वालिटी पनि आशातीत प्रकृतिको र गौरव गर्ने प्रकृतिको छैन। एउटा तह र कक्षा उत्तीर्ण गरेको विद्यार्थी अर्को तह र कक्षाका लागि योग्य मानिएको छैन। 8 कक्षा पास गरेको विद्यार्थीसँगको क्षमता अब 10 कक्षा 9 कक्षामा जाँदाखेरि त्यसमा चाहिने दक्षता सहितको गएको छैन। हो, यहाँनिर हामीहरू चाहेको विद्यार्थी र पाएका विद्यार्थीहरूको फरक यहाँनिर फेला पार्न सक्दछौँ। तसर्थ चाहेका विद्यार्थीहरूलाई पाएका विद्यार्थी, पाएका विद्यार्थीलाई चाहेका विद्यार्थी यो हाम्रो कामले बन्ने हो। अहिले जस्ता छन् त्यसलाई मैले जसरी चाहेका विद्यार्थीको रूपमा म अघि नै आफ्ना धारणाहरू राखेँ त्यस्तो बनाउन म एउटा शिक्षकको नाताले पाठ्यक्रमको अध्ययन म गरेर कक्षा कोठामा बस्न चाहन्छु। म प्रतिबद्धता यहीँबाट व्यक्त गर्न चाहन्छु। म विषयवस्तुप्रति आफू दक्ष भएर कक्षा कोठामा बस्दछु। म यहीँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सिकाइका नवप्रवर्तनहरू म कक्षा कोठामा लगेर प्रयोग गर्न सक्दछु। म यहीँबाट आफ्नो दक्षता, आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विद्यार्थीका इच्छा, चाहना, रुचि, आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने गरी म शैक्षणिक योजना युक्त भएर म उच्च मनोबलका साथ कक्षा कोठामा बस्न चाहन्छु। तसर्थ मैले चाहेका विद्यार्थी, मैले पाएका विद्यार्थीहरू बनाउन म आफू त प्रतिबद्ध छु, यहाँहरू सबै पनि त्यसै गरी लागिदिनु हुनेछ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हजुर, शुभ पल।